कि एउटा यो वरदान मागेर गयो भने चाहिँ चिताको काम पुग्छ अरे भनेर उहिलेदेखि चलेको। अहिले यही खोलालाई, साप्सु खोलालाई चाहिँ होइन वर मागेर के मागेको थियो भने हाम्रो हर्क साम्पाङ श्रम पिताको लागि चाहिँ मैले एउटा वर मागेको थिएँ, जसरी पनि हुन्छ एकपल्ट चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ। र फेरि चाहिँ हाम्रो यो साकेला गाउँपालिका चाहिँ यसरी चाहिँ बनेको छ, यो जति पनि यो ढुङ्गाहरू छ नि यसरी चाहिँ बनेको छ भनेर चाहिँ देखाउनु खोजेको।
को लागि कुनै पनि भ्रष्टाचार नगरोस् हैन। जति पनि आउनुहुन्छ हाम्रो पार्टीमा भनौँ न समावेशी आउनुहुन्छ, कसैलाई पनि तपाईँ चाहिँ मतलब एउटा भ्रष्टाचारीको दिमागतिर नलगोस्।
तावा भन्ज्याङ, यहाँनिर धनेश्वरी गुफा र टेम्के डाँडा। वाउ, ल हेर्नुहोस्, ल राप्सु खोला पुल आयो। अनि साकेला गाउँपालिकाको सकिएछ है।
साकेला गाउँपालिका
अब यता चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। ल अब हामी दिक्तेल रूपाकोट मजुवागढी हामी प्रवेश गऱ्यौँ। यो पाइला टेकिसक्यो, यो राप्सु खोला।
यो यहाँ हाम्रो पेलुङमा मात्रै निकालेको छ, यो हाम्रो गाउँमा मात्रै निकालेको छ, यो 33 घरको लागि यहाँदेखि
यसको हाइड्रो छ नि होइन?
ए यहाँ हाइड्रो छ यहाँनिर।
निकालेको। यहाँ हाम्रै यो वार्ड नम्बर 1ले मात्रै निकालेको छु कि।
छ नि, छ नि।
हजुर, ए
म तपाईँलाई एक दुईवटा कुरा भनिदिन्छु। यो साप्सु खोला भन्छ क्या, यो साप्सु खोला भनेको चाहिँ कस्तो चिज भन्नुहुन्छ भने म दुर्गा चामलिङ फाइनली अहिले म हाम्रो गाउँ भनौँ न पेलुङ होइन, अब दिक्तेल रूपाकोट मजुवागढी चाहिँ सुरु भयो।
हजुर।
अब यसैलाई पेलुङ पनि भन्छ। यो पेलुङ भनेको चाहिँ मेरै गाउँ हो, मेरै घर हो, यो अलिकति जस्ट परतिर छ। यो चाहिँ भनेको एउटा हाम्रो साप्सु खोला हो होइन। माथि यसको शिरलाई चाहिँ साप्सु डाब भन्छौँ। यसको चाहिँ के छ भने एउटा मान्यता के छ भने यहाँ काहीँ पनि जाँदाखेरि या हिँड्दा डुल्दा चाहिँ यसलाई चाहिँ एउटा हाम्रो उहिलेदेखि चलेको चलन कि एउटा यो वरदान मागेर गयो भने चाहिँ चिताको काम पुग्छ अरे भनेर उहिलेदेखि चलेको। र हामी आउँदा जाँदा जहिले पनि यो पानीलाई चाहिँ म के भने पानी हातले अच्याएर होइन, पर्छेर शिरमा पर्छेर दर्शन गरेर जहिले पनि जान्छु। र विशेष गरेर अस्तिको टोली पालीमा आउँदा पनि मैले यही खोलालाई, साप्सु खोलालाई चाहिँ होइन वर मागेर के मागेको थिएँ भने हाम्रो हर्क साम्पाङ श्रम पिताको लागि चाहिँ मैले एउटा वर मागेको थिएँ, जसरी पनि हुन्छ एकपल्ट चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ र सबैजनाले चाहिँ देशैभरिले होइन चिनेर जानेर बुझेर माटोको लागि चाहिँ माया गरिदिनुपर्छ र भोट लगाउनुपर्छ भनेर चाहिँ मैले अस्ति पनि वर मागेको थिएँ। आज पनि म तपाईँहरूको विशेष गरेर हाम्रो मिडिया चौथो अङ्गको तर्फबाट पनि मागिरहेको छु, सबैले होइन यो भिडियोलाई हेरेर होइन सेयर के अरे सब्सक्राइब गरेर सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। किनभने यो पनि एउटा हाम्रो एउटा उहिलेदेखिको भनौँ नि यो साप्सु खोला भनेको चाहिँ जस्तो यो मेरो लामाखु गाउँ भयो, यो सेखुवा भयो होइन, यो बाँझे भयो, च्यान्डाँडा भयो, यो तपाईँको उता मबु भयो, रतनछा होइन, तपाईँको दोर्पा बसुङ हुँदै यो साप्सु खोलाले तपाईँको 10-11वटा गाउँहरूलाई चाहिँ छुँदै छुँदै गएर तल कोसी बनेको छ। यही साप्सु खोलाले फेरि यही हाम्रो टोल भनौँ न पेलुङ बजार भन्छौँ, पेलुङ बजारमा चाहिँ हाम्रो पेलुङ बजारमा चाहिँ यही खोलाले चाहिँ हाइड्रो निकालेर हामी भनौँ न बिहान बेलुकी चलाएर बिहान दिन रातभरि चलाउँछ, फेरि बिहान अफ हुन्छ होइन। हामी यहाँ यहीँको गाउँकै दुईजना यहाँको कार्यभार काम गर्नेहरू पनि छ बिजुली उसमा। यहाँ चाहिँ के गरेको छ भने त्यो बिजुली चाहिँ हामीले हाइड्रो पावरलाई चाहिँ कसो गरेको छ भने यहाँको जतिजना घर छ त्यसै घरकोले चाहिँ उठाएर उहाँलाई एउटा र भनौँ न के भन्छ कर्मचारी त होइन र पनि उहाँलाई यसो तलब दिन्छौँ होइन, त्यो खालको। र यो साप्सु खोलाको भनेको चाहिँ धेरै ठुलो महत्त्व चाहिँ हाम्रो उहिलेदेखि चलिआएको। यसमा चाहिँ जो पनि चिताको वरहरू चाहिँ माग्दा चाहिँ पुग्छ अरे भनेर भन्थ्यो। र हामी ज्ञानु र म पनि यहीँ दिक्तेलबाटै भर्ती भेट्दाखेरि होइन गेट पास पाएको थियौँ। गेट पास भनेको पाएर चाहिँ फेरि फाइनली दार्जिलिङमा जानु पर्थ्यो। त्यतिखेर म गेट पास पाएर फेरि लाउरे भेट्नु जाँदा पनि मैले यही साप्सु खोलालाई चाहिँ वर मागेर गएको थिएँ क्या, ल म चाहिँ अब गेट पास पाएँ होइन, जसरी पनि हुन्छ फर्केर नआउनुपर्छ, हामी चाहिँ लागौँ है भनेर गएको थियौँ। यसरी हामी लागेर अहिले हामी साथमा नम्बरी र हामी सँगै पनि आयौँ आफ्नै गाउँमा र एकदम खुसी पनि लाग्यो। तपाईँहरू पनि आइदिनु भयो, झन् खुसी लाग्यो होइन। र यो साप्सु खोलाको बारेमा चाहिँ यही भने अहिले अलिकति गएर मेरो गाउँमा परतिर तपाईँहरूलाई पनि फेरि केही बारेमा भनौँला। अहिलेको लागि हस्, धन्यवाद।
भनेपछि यहाँनिर अब हामीले पानी अछाइन्छ अहिले, गइन्छ खोलामा होइन?
हजुर, हजुर हजुर
खोलामा गएर अब हर्क साम्पाङ चाहिँ देशको प्रधानमन्त्री
हजुर हजुर
चाहिँ हुनको लागि सहयोग मिलोस् भनेर साप्सु खोलालाई हामीले वर मागिन्छ, आशिष मागिन्छ।
हो, हजुर हजुर हो सिमी हो,
सिमे भूमिलाई हामी आशिष मागिन्छ होइन त? सिमे भूमिलाई आशिष मागिन्छ। अब भनेपछि हामी त्यतातिर लागौँ।
त्यता पनि जान्छौँ। किनभने हामी भनेको त प्रकृति पूजक हो नि त होइन। हामी प्रकृति र तिनचुला पुज्ने मान्छे र सिमे भूमिलाई चाहिँ भनौँ न विशेष गरेर यो गर्ने भनौँ न पूजा गर्ने मान्छे हो।
त्यसले गर्दा एउटा हामी विश्वास राख्छौँ भनौँ न। हुन त अब यो कहाँसम्म के छ, तर एउटा उहिलेदेखि मानिलिएको चाहिँ एउटा चिज हो। एकपल्ट खोलामा गएर पानी पनि अच्याउँ होला भन्ने है।
जाउँ एकदम।
हुन्छ, हस्,
र यो पछाडि यो भित्तामा देखेको चाहिँ के हो? त्यो यो बनाएको हो आर्ट?
आर्ट बनाएको यो साकेला गाउँ भनौँ न, यो हाम्रो गाउँको डिजाइन चाहिँ कस्तो छ के छ भनेर बनाएको कि साकेला पार्क।
ए साकेला पार्क भनेर यो कहाँ? साकेला गाउँपालिका भ्रमणको लागि तुल्य निम्त गर्दछ।
हजुर
ओहो, यो कहीँ बनाउन आँटेको रहेछ है पार्क।
अब हजुर हजुर यो ठ्याक्कै साकेला गाउँपालिका
जाउँ न त्यहाँ विश्लेषण गर्नु यस्तो यस्तो भनेर।
ल यहाँनिर चाहिँ यो स्केच गरिएको रहेछ, मतलब चित्र कोरिएको छ यो भित्तामा साकेला पार्क भनेर। यो डिजाइन नै यहाँ राखेको हो कि जस्तो लाग्यो म त। कस्तो राम्रो है। यो कहीँ बन्न लागेको हो दा यो?
कसले बनाउनु भएको होइन,
बन्नु भन्दा पनि यो हाम्रो डिजाइन हो, यहाँकै हो यो होइन।
हजुर।
यस्तो हो यो पुरै हाम्रो जति पनि यो साकेला गाउँपालिका छ नि होइन, सुरु हुन्छ त गाउँपालिकाको पर्यटक स्थलहरू चाहिँ अब योहरू भनौँ न यसरी चाहिँ यो डिजाइन गरेको छ।
ओहो, यो त गाउँकै डिजाइन पो गरिएको रहेछ त यहाँ। हजुर। ओहो,
मापाङ भिर भनेरै अब भनिहाल्छ, यसलाई पनि भिरै भयो होइन, मापाङ भिर भन्छ होइन।
ए यही हो। हजुर।
त्यसलाई चाहिँ यसरी चाहिँ बनाएको एउटा संस्कृति र हाम्रो उसको लागि भनौँ न यसरी चाहिँ हाम्रो यो साकेला गाउँपालिका चाहिँ यसरी चाहिँ बनेको छ। यो जति पनि यो ढुङ्गाहरू छ नि यसरी चाहिँ बनेको छ भनेर चाहिँ देखाउनु खोजेको हो।
अँ,
अब यो साप्सु धाप भने नि मैले अहिले साप्सुको पूजा यहाँ देखाइरहेको छ। यो यसको माथि थान हो, यो शिरमा चाहिँ हो।
ए शिरमा हो यो? ए
यहाँ चाहिँ वर्षमा एकपल्ट हाम्रो उयो लाग्छ, भदौमा चाहिँ ऋषि तर्पणी भन्छ होइन। ऋषि तर्पणीमा चाहिँ साप्सु धाप मेला लाग्छ, ठुलो भव्य लाग्छ। त्यतिखेर चाहिँ जति पनि धामीहरू हुन्छ नि सबै धामीहरू गएर चाहिँ त्यहाँ पूजा गर्ने यो गर्ने सिस्टम हुन्छ। त्यसको यो पनि यहाँ पनि देखाएको छ। विशेष गरेर यो माथि छ होइन, यो त्यहाँ निकै माथि नै पर्छ, हिँडेर जाँदाखेरि देखिँदैन, निकै यहाँबाट छ यो।
हजुर,
र यसरी चाहिँ एउटा हाम्रो गाउँलाई चाहिँ यसरी सजावट गरेको छ भनेर पनि देखाएको छ यहाँको।
साह्रै राम्रो। यो भित्ता भिर छ, यो चट्टानी भिरमा यसरी यो साकेला गाउँपालिकाको पर्यटकीय स्थलहरूको चाहिँ चित्र कोरिएको रहेछ साकेला पार्क भनेर।
एकदम यो साप्सु खोलामा छौँ।
म यताबाट पनि तपाईँहरूलाई देखाउँछु। यो गाउँकै यसरी चाहिँ चित्र साह्रै राम्रो है। ल ओहो, यो भित्तामा कस्तो राम्रो।
यो साप्सु खोलामा तपाईँहरूले पानी अचार एउटा भाकल गरिसकेपछि तपाईँहरू लाउरे लाग्नुभएको जानुभएको भन्ने कुरा छ। यो खोलाको महत्त्वबारे जानकारी गराउनु न साप्सु खोलाको।
हजुर, साप्सु खोला भनेको तपाईँ जाने हामीले एउटा किराँत मुदुम अनुसार तपाईँको यसको शिरमा चाहिँ बजार पनि पूर्णिमा लाग्ने गर्छ र हाम्रो किराँत संस्कार अनुसार तपाईँको चाहिँ राईघरको संस्कार अनुसार तपाईँको हाम्रो नछौँ भन्छौँ हामी चाहिँ होइन, दान्तवाले नाक्छौँ भन्छ। धेरै राईहरूको आफ्नो आफ्नो भाषा छ, तर तपाईँको चाहिँ हाम्रो नछौँहरू चाहिँ त्यहाँ गएर तपाईँको चाहिँ धेरै भनौँ न आफ्नो संस्कारहरूलाई चाहिँ त्यहाँ मनाउने गर्छ। र भर्ती हुने बेलामा चाहिँ म चाहिँ 16 लागेर 17मा चाहिँ भर्ती लागेको थिएँ। मलाई चाहिँ त्यति थाहा थिएन, तर साप्सुको पूजा चाहिँ हाम्रो घरमै पनि केही लाग्यो भनेदेखि तपाईँ जाने बाटो हिँड्दाखेरि त्यसरी दोष लाग्यो भने चाहिँ साप्सुको चाहिँ भाकल गर्ने गरेर परिवारले पनि गर्ने गर्थ्यो, अनि भेडा राँगाले गर्ने गर्थ्यो। र मेरो आमा हजुर र मेरो आपा हजुरले चाहिँ मेरो लागि चाहिँ भाकल गर्नुभएको रहेछ साप्सुको। अब मेरो छोरो भर्ती हुनु जाँदैछ, साप्सुले चाहिँ त्यहाँ राम्रोसँगले तपाईँ जाने भनौँ न उसको लागि चाहिँ एउटा आशीर्वाद दियोस् अथवा तपाईँ चाहिँ दोष नलागोस् भनेर चाहिँ भाकल गर्नुभएको रहेछ। पहिलो छुट्टीमा मलाई थाहा भएन होइन, तर भेडा ठुम्बाले चाहिँ गर्नुभएको छ। पहिलो छुट्टीमा म आउँदाखेरि तेरो भाकल छ, साप्सुमा जानुपर्छ भनेर बिहानै हामीले भेडा ठुम्बा तान्दै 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 लगेर माथि मेरो पनि पहिलो छुट्टीमै मैले साप्सुको पूजा चाहिँ गरेको छु।
गर्नुभयो भनेपछि
हजुर, भनेपछि यता खोटाङ जिल्लाको जति पनि हाम्रो साप्सुको खोलालाई साप्सु खोलालाई चाहिँ चिन्नुहुने जति पनि छ भाकल गरेर माथि पूजा गर्नु चाहिँ जान्छ। नत्र भने तल पुछार दोभानतिर चाहिँ तपाईँ जाने यही खोलामा झारेर पूजा गर्नुहुन्छ उहाँहरूले चाहिँ। हामी चाहिँ शिरमै जान्छौँ, उहाँहरूले चाहिँ यही खोलामा झारेर चाहिँ तपाईँ जाने के अरे पूजा गर्ने गर्नुहुन्छ। यसको दोभान भनेको चाहिँ फेरि तल रेगिमटार भन्छ। रेगिमटारदेखि ठ्याक्कैसँगले खोटाङ दिक्तेल आउने बाटोमै पर्छ फेरि रेगिमटार।
रेग्मिटार हो, रेग्मिटार हो, यहाँबाट ताल तल जाँदाखेरि रेग्मिटारमा पर्छ।
हजुर, रेग्मीटार। हजुर, दोभान चाहिँ साप्सु दोभान चाहिँ रेग्मीटारमा हो। हजुर
भनेपछि यो साप्सु खोलामा दैवी शक्ति छ भन्ने कुरा छ।
हजुर हजुर, एकदम एकदम तपाईँको यो
र आज जाँदा आउँदा आउँदै यो खोटाङ जाँदा जाँदै यो बाटोमा भेट्दाखेरि हर्क साम्पाङलाई प्रधानमन्त्री भइजाओस् भइहोस् भनेर हामीले अच्याउने पनि
हजुर। अब तल पानी अच्याउँदै चाहिँ हामीले होइन यो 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 संसदीय पार्टी माटो चिन्हले चाहिँ तपाईँ जाने देशको लागि कुनै पनि भ्रष्टाचार नगरोस् होइन। जति पनि आउनुहुन्छ हाम्रो पार्टीमा भनौँ न समावेशी आउनुहुन्छ, कसैलाई पनि तपाईँ जाने मतलब एउटा भ्रष्टाचारीको दिमागतिर नलगोस्, के अरे देशलाई चाहिँ तपाईँ जाने आउने पिँढीहरूको लागि भविष्यको लागि हाम्रो देश चाहिँ हामीले भन्नु पाऊँ भन्ने खालको अब यहाँ अब हामीले चाहिँ माग गर्छौँ।
अब अच्याउने।
मेरो नम्बरले तल मागिसक्नु भयो।
ए लु लु जाउँ जाउँ, लु लागौँ त्यतातिर।
हस्
हस् हस् हस्।
ल साँच्चै नै अत्यन्तै राम्रो यो भित्तामा, यो भिरमा यसरी यो साकेला पार्कको कन्सेप्टलाई चाहिँ उहाँहरूले होइन यहाँनिर पर्यटकीय स्थलहरूलाई देखाउनु भएको रहेछ। तावा भन्ज्याङ छ यहाँनिर, यो तावा भन्ज्याङ, यहाँनिर धनेश्वरी गुफा र टेम्के डाँडा। वाउ, ल हेर्नुहोस्, अत्यन्तै सुन्दर। यसरी पर्यटन प्रवर्धन गर्नको लागि राम्रो, अत्यन्तै राम्रो कन्सेप्ट लाग्यो यो मलाई। दुर्गा दाई तल झरिसक्नु भएको छ त्यहाँनिर साप्सु खोलामा। ल अब हामी पनि तल साप्सु खोलातर्फ झर्दैछौँ। अगाडि हाम्रो विज्ञान चाहिँ हिँडिराख्नु भएको छ। हाम्रो यात्रा सफल रहोस्, भोलिको कार्यक्रम सफल रहोस् र जति पनि हाम्रो मनोकाङ्क्षाहरू छ होइन पुरा होस्, हाम्रो सुस्वास्थ्य। अब आउनुहुने जो आज आउँदै हुनुहुन्छ धरानदेखि उहाँहरू सबैको यात्रा पनि सुखद रहोस्, चोटपटक बाधा व्यवधान केही पनि नलागोस् भनेर हामी कामना गर्दछौँ। र हाम्रो यहाँ दुर्गा दाईले यहाँनिर चाहिँ
पञ्चोली पूजा गर्छ यहाँ होइन, साप्सु खोलामा विशेष गरेर यो पञ्चोली पूजाहरू गर्ने ठाउँ हो। अनि जहाँ हिँड्दा डुल्दा होइन कुनै पनि चिज चाहिँ चिताको कामहरू चाहिँ भनौँ न माग्नुपर्छ भनेर चाहिँ भन्छ र पुग्छ भनेर भन्छ। एउटा यो हाम्रो साप्सु खोलाले चाहिँ छ्याछ्याती नै मान्छ हाम्रो यो जति पनि गाउँठाउँको मान्छेले, जति पनि यो खोलालाई छुनेहरूले, विशेष गरेर तिनचुला पुज्नेहरूले र हर भनौँ न यो प्राय कुनै पनि काहीँ देश विदेशबाट आएर पनि फेरि एउटा पञ्चोली पूजा सबैले भाकेर जान्छ र आएर गर्छ। र यो चाहिँ ठुलो एउटा हाम्रो भनौँ न यो लामासु गाउँको चाहिँ यहाँको सबसे मान्ने एउटा साप्सु खोला भनेर त्यसरी पनि चिनिन्छ। र यसलाई हामीले सधैँभरि भनौँ न मान्नु पनि पर्छ र मान्दै पनि जान्छौँ। र मैले चाहिँ अघि पनि भनिहालेँ। र यो हाम्रो श्री साप्सु बाचा जयपति कन्या ठाकुरानी भनेर भन्छ होइन, उहाँलाई चाहिँ म यही अघि पनि मागेँ, अहिले नै माग्न चाहन्छु। अब आउँदो देशैभरिमा जसरी पनि हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ उहाँलाई हाम्रो श्री साप्सु बाचालाई चाहिँ वर माग्दै होइन छातीमा हात राखेर देशको प्रधानमन्त्री भएर चाहिँ जति पनि देशमा भ्रष्टाचार होइन न अन्यथा विथितिहरूको त्यसलाई चाहिँ खत्तम बनाओस् र देशैको कायापलट गरेर होइन चाहिँ देश एउटा नेपाल देश जो छ होइन, पहिला हामी नेपाली हो, त्यहाँबाट नेपाल देश हो, त्यहाँबाट नेपाली हो भनौँ न, जे भनी एउटै हो। तर पनि केही जस्तो हालत छ अहिले देशमा, यो अहिलेको हालतमा हेर्ने भनेको चाहिँ एउटा हाम्रो विकल्प भनेको चाहिँ हर्क साम्पाङ सर मात्रै हो। त्यसले गर्दा सबैजनाले चाहिँ अब चाहिँ बुझ्नु पऱ्यो। जति पनि हाम्रो संसारभरि हेरिरहने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म यही विनम्र अनुरोध गर्दछु, आउनेवाला चुनावमा हुनसक्छ 21मा नहुनसक्छ फागुन 21मा, र पनि जतिखेर भए पनि हाम्रो सम्पितालाई चाहिँ माटोमा चाहिँ भोट दिएर जसरी पनि हुन्छ विजय गराउनु हुन भनेर चाहिँ म एकदम हात जोडेर होइन सबैजना देशवासीलाई चाहिँ म दुर्गा चामलिङको तर्फबाट चाहिँ र म किवाटीको उपाध्यक्ष पनि हो होइन, त्यसले गर्दा चाहिँ म हात जोडेर सबैजनासँग म एउटा बिन्ती गर्न चाहन्छु, अब आउने चुनावमा हर्क साम्पाङ सरलाई माटोमा भोट लाएर चाहिँ जिताउँ। र भोलि पनि हामी उसमा दिक्तेल टुडी खेलमा होइन, अलरेडी दिक्तेलमा हामी आइसकेको छौँ। यहाँबाट अब 23 किलोमिटर छ यहाँबाट दिक्तेल बजार पुग्नु। भोलि र सबैजना दिक्तेल बजारमा भेटौँ र सबैले हम हैसे गरेर जय माटो भनेर चाहिँ भोलि हाम्रो सम्पितासँग दिक्तेलमा पनि भेटौँ भनेर भन्न चाहन्छु। हस्।
ल मित्रहरू, यो हाम्रो एउटा पवित्र साप्सु खोलाको चाहिँ हाम्रो छुट्टै खालको एउटा दैव शक्ति छ। हामी जति पनि खोटाङ दिक्तेलवासी छौँ, हाम्रो आफ्नो आफ्नो गाउँहरूको नाम छ। आफ्नो गाउँबाट चाहिँ तपाईँ चाहिँ हामी जहीँ पनि जान्छौँ भनेदेखि साप्सु खोला अथवा साप्सु धापको चाहिँ हामीले केही भाकल गरेर हिँडेपछि हाम्रो कामहरू सफल हुने भएको छ। र यतिखेर हामी एउटा देशको लागि र देश परिवर्तन र देशको विचारको लागि हामी खोटाङ दिक्तेल बजारको हेलिपेड ग्राउन्डमा भोलि हाम्रो श्रम संस्कृति पार्टीको भव्य श्रममा अभियान अन्तर्गतको तपाईँ जाने हाम्रो सङ्गठन विस्तार छ। त्यो सङ्गठन विस्तार भोलि एकदम भव्यताको साथमा हुनेछ। सबैलाई चुलो निम्तो। भोलि तपाईँ जाने हामी बिहान 8 बजीदेखि नै सबैजना गाउँ नजिक हुनेहरू भेला हुनेछौँ। टाढो हुनेहरू तपाईँ जाने 10 बजी हाम्रो मेयर साहब आइपुगेपछि आउनुहुनेछ। र अब चाहिँ हाम्रो साप्सुलाई चाहिँ हामीले पहिला चाहिँ मेरो आफ्नो भनौँ न इच्छाहरू, आफ्नो भनौँ न जति पनि योजनाहरू पुरा होस् भनेर गरिन्थ्यो भनेदेखि यतिखेर चाहिँ हाम्रो देशको लागि र देशको विचार बोक्नुहुने हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो जो पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ हाम्रो मेयर हर्कराज सामाज्यू, धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँ श्रम महागुरु भन्ने गर्छु, उहाँ मन्त्री हुनुहोस् र जति पनि हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा हाम्रो नेपाल भन्नु पाऊँ र आउने पिँढीहरूको लागि हाम्रो नेपाल देशलाई चाहिँ तपाईँ चाहिँ हाम्रो बहादुरी रहेछ र हिजोको दिनमा श्रमबाट चाहिँ तपाईँ चाहिँ भनौँ न श्रममा अभियानबाट चाहिँ तपाईँ चाहिँ हाम्रो देश बनेको छ भनेर चाहिँ तपाईँ चाहिँ भन्नु पाऊँ भन्दै आज साप्सु खोलालाई चाहिँ हामीले माग गरेको छौँ। यो अवश्य पुरा हुनेछ। आजको दिनको डेट राख्नु होला। हाम्रो श्रम महागुरु मन्त्री हुनेछ र हाम्रो नेपाली जति जति पनि श्रमदानबाट तपाईँ चाहिँ देश विकास भएको देख्न पाउनेछ। यही हाम्रो साप्सुलाई चाहिँ भाकल अथवा माग छ आज।